नमस्कार एवं हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम हेलाेनगरपालिका तथा नागरिक संवादबाट। कार्यक्रम नागरिक संवाद तथा हेलाेनगरपालिका सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम हो। यो कार्यक्रम तपाईहरू सन्धिखर्क एफएम 89.8 मेगाहर्जको अलावा तपाईहरू इन्टरनेट मार्फत हाम्रो पात्रो र नेपाली पात्रो मोबाइल एप्लिकेशनबाट पनि प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। त्यसैगरी हामीलाई सन्धिखर्क एफएमको फेसबुक पेजबाट पनि तपाईहरू प्रत्यक्ष रूपमा सुन्न र हेर्न सक्नुहुनेछ। कार्यक्रम हेलाेनगरपालिका तथा नागरिक संवाद कार्यक्रम सन्धिखर्क एफएमको उत्पादन र सन्धिखर्क नगरपालिकाको सहयोगमा प्रसारण हुने कार्यक्रम हो। यो कार्यक्रममा हामीले खास गरी सन्धिखर्क नगरपालिकाले नगरपालिकाभित्र गरेका विभिन्न विकास निर्माणका कार्य लगायत समसामयिक विषयमा भलाकुसारी र बहस गर्ने गर्छौं। यसै क्रममा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सन्धिखर्क नगरपालिकाका पशु शाखा प्रमुख नारायण खनाल, त्यस्तै पशु प्राविधिक बुद्धि गौतम हुनुहुन्छ। उहाँसँग हामीले खास गरी सन्धिखर्क नगरपालिकामा पशुहरूको अवस्था के छ, पशु क्षेत्रमा सन्धिखर्क नगरपालिकाले के कस्ता कामहरू गरेको छ भन्ने विषयमा कुराकानी गर्नेछौं। ढिलै नगरी म कार्यक्रम हेलाेनगरपालिका तथा नागरिक संवाद कार्यक्रममा सन्धिखर्क नगरपालिकाका पशु शाखा प्रमुख नारायण खनाललाई हार्दिक स्वागत गर्न चाहन्छु। नारायण सर, कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु सर।
हजुर, अब सन्धिखर्क नगरपालिकाले खास गरी यो पशु शाखाको हैसियतमा तपाईँ बसेर काम गरिरहनु भएको छ। सन्धिखर्क नगरपालिकामा यो पशु क्षेत्रमा के कस्ता कामहरू भइरहेका छन्, यति बेला हामीलाई सुन्ने श्रोताहरूलाई बताइदिनुहोस् न।
धन्यवाद श्याम सर। हाम्रो यस पशु सेवा शाखाले आर्थिक वर्ष 80-81को विषयगत कार्यक्रम अन्तर्गत हाम्रो सङ्घीय सशर्त, प्रदेश सशर्त र चाहिँ नगर स्तरीय सङ्घीय स्तरीय कार्यक्रम अनुसार कार्यक्रम सञ्चालन चाहिँ गर्दै आइरहेको छ।
हजुर,
यस अन्तर्गत प्रदेश सशर्त अन्तर्गत बाख्रा प्रवर्धन कार्यक्रम छ। यसमा चाहिँ हाम्रो नगरसभाको निर्णय अनुसार यो बाख्रा प्रवर्धन कार्यक्रम सन्धिखर्क नगरपालिकाको वडा नम्बर 5 र 6 मा सञ्चालन भइरहेको छ र यसमा करिब करिब 51% कार्यक्रम चलिरहेको छ।
भनेको 51% को हाराहारीमा कार्यक्रम सञ्चालन भइरहेको छ।
जसमा चाहिँ बाख्राको खोर बनाउने, अनि गरी बोका खरिद, अनि गरी चाहिँ के अरे दानाको लागि पिसानी मेसिनको कार्यक्रम रहेको छ।
बोका कस्तो उन्न जातका हो कि कस्तो खालको?
हाम्रो चाहिँ उन्नत जातको बोका र उन्नत जातको जमुनापारी करस बोका खरिद कार्यक्रम चाहिँ सम्झौतामा चाहिँ उल्लेख गरिएको छ।
हजुर हजुर हजुर। अनि त्यसबाहेक
त्यसबाहेक हाम्रो चाहिँ के अरे खोर निर्माण कार्यक्रम छ। खोर निर्माण कार्यक्रममा 25 जना किसानहरू सहभागी हुनुहुन्छ 5 र 6 नम्बर वडामा। उहाँहरूको चाहिँ कार्यक्रम गरिरहनु भएको छ र अब चाहिँ सायद यसै आर्थिक वर्षको असारको चाहिँ पहिलो हप्तासम्म उहाँ चाहिँ भुक्तानीको लागि आउँदै हुनुहुन्छ किसानहरू।
कतिको प्रभावकारी भएको छ तपाईँले भनेअनुसार यो कामहरू कतिको प्रभावकारी भएको छ, के भन्नुहुन्छ कृषकहरूले?
यो हामीहरूले किसान छनौटको चाहिँ के अरे प्रक्रियामा एकदम दुर्गम पिछडिएका किसानलाई 10वटा बाख्रा माउ बाख्रा पालेको कृषकलाई यो कार्यक्रम लागू गर्ने भन्ने चाहिँ के अरे कार्यविधि अनुसार वडा नम्बर 5 र 6 का दलित, जनजाति र चाहिँ के अरे पिछडिएका वर्गहरूमा हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ।
हजुर, अरू यसबाहेक के छन् कार्यक्रमहरू?
यसबाहेक सङ्घीय सशर्त अन्तर्गत बाख्रा पकेट विस्तार कार्यक्रम अनुसार गत साल 79-80मा चाहिँ के अरे नयाँ कार्यक्रम थियो त्यो, त्यसैको निरन्तरताको लागि 2080-81मा बाख्रा पकेट विस्तार व्यावसायिक चाहिँ निरन्तरता कार्यक्रम भनेर यो चाहिँ सङ्घीय सशर्तको कार्यक्रम हो। यसमा यो चाहिँ गत साल सन्धिखर्क नगरपालिका वडा नम्बर 8 किमनाडामा कार्यक्रम सञ्चालन गरिएकोले त्यो कार्यक्रम त्यही वडामै फलोअपको लागि, निरन्तरताको लागि त्यही नै चाहिँ छनौट गरिएर कार्यक्रम सञ्चालन गरेको।
कस्तो भएको छ त्यो कार्यक्रम, कतिको प्रभावकारी छ तपाईँहरू अनुगमन गर्नुभएको छ?
त्यो कार्यक्रम हजुर साह्रै प्रभावकारी रहेको र उहाँ चाहिँ त्यहाँका किसानहरूले साह्रै रुचाएको कार्यक्रम चाहिँ मध्येको रहेको छ। त्यस कार्यक्रम अन्तर्गत खोर निर्माण, बोका खरिद र चाहिँ के अरे दाना पिसानी मेसिन खरिद र औषधि आन्तरिक तथा बाह्य परजीवी नियन्त्रणको लागि औषधि खरिद कार्यक्रम चाहिँ उहाँहरूले सञ्चालन गरिरहनु भएको छ।
भनेको यो नगरपालिकाको अनुदानमा हो कि उहाँहरूले आफै कृषकहरूले आफै लिने हो?
किसानको 50% र हाम्रो सन्धिखर्क नगरपालिकाको 50% अनुदानमा साझेदारी कार्यक्रममा।
ए, साझेदारी कार्यक्रम हो।
हजुर, यो कार्यक्रम अति नै प्रभावकारी भएको हामीले महसुस गरेका छौँ।
कतिको प्रभावकारी भएको छ यो कार्यक्रम? हजुर
हाम्रो अनुगमन, प्रत्यक्ष निगरानी, सरसल्लाह अनुसार हामी चाहिँ त्यहाँ पुगेका छौँ, स्थलगत गरेका छौँ र चाहिँ समिति गठन अनुसार समितिले चाहिँ आफ्नो कार्यक्रमलाई चाहिँ के अरे निरन्तरता दिइरहेको छ र त्यसमा चाहिँ हामी समय समयमा अनुगमन गरेर उहाँलाई सल्लाह सुझाव दिने गरेका छौँ। र यस सन्धिखर्क नगरपालिकाको पशु शाखाको आर्थिक वर्ष 80-81 को कार्यक्रमको चाहिँ तपलिसी अनुसार रहेका छन्, जस अन्तर्गत कृत्रिम गर्भाधान कार्यक्रम, महामारी तथा आकस्मिक रोग नियन्त्रण कार्यक्रम रहेको छ, रेबिज भ्याक्सिन कार्यक्रम खरिद तथा कार्यक्रम रहेको छ, खनिज मिश्रण तथा वितरण कार्यक्रम रहेको छ, व्यावसायिक फर्ममा आन्तरिक तथा बाह्य परजीवी नियन्त्रण डोर टु डोर कार्यक्रम। त्यसै गरेर हाम्रो यस सन्धिखर्क नगरपालिकाका भित्र रहेका किसानहरूलाई 40 वर्ष अनुदानमा हिउँदे घाँस अन्तर्गत बर्सिम घाँस र वर्षे घाँस अन्तर्गत टियोसेन्टी, बाजरा, सुडान चाहिँ वितरणको कार्यक्रम रहेको छ। त्यसै गरी हाम्रो सबभन्दा महत्त्वपूर्ण कार्यक्रम यो सन्धिखर्क नगरपालिकाले 2080-81 मा सामुदायिक कुकुरहरूमा बन्ध्याकरण तथा रेबिज भ्याक्सिनेसन कार्यक्रम सञ्चालन गरेको छ र यो चाहिँ धेरै प्रभावकारी रहेको सबै सर्वसाधारणबाट सुन्नमा आएको छ, निःशुल्क रूपमा।
निःशुल्क रूपमा।
हजुर।
हजुर।
त्यसै गरेर सन्धिखर्क नगरपालिकाको वडा नम्बर 6 मा अवस्थित हाम्रो श्रीकृष्ण गौशालालाई दाना खरिद तथा घाँस वितरण कार्यक्रमको लागि व्यवस्थापन भनेर कार्यक्रम छुटिएको छ।
अब यहाँले भने जस्तै धेरै अनुदानका कुराहरू पनि गर्नुभएको छ, साझेदारी कुराहरू पनि गर्नुभएको छ। केही कृषकहरूले के गुनासो पनि गर्नुहुन्छ भने हामी चाहिँ नगरपालिकाबाट पाउने सेवा सुविधाहरू पाउन सकेनौँ, पहुँच हुनेले मात्रै ल्याएर खाए, राखे, प्रयोग गरे भन्ने पनि तपाईँहरूमाथि आरोप लगाउनुहुन्छ। यो विषयमा तपाईँ एउटा चाहिँ पशु शाखाको इन्चार्ज भएको हुनाले अथवा संयोजक भएको नाताले के भन्न चाहनुहुन्छ?
सर, धेरै धन्यवाद हजुरलाई, साह्रै सान्दर्भिक र चाहिँ प्रश्न राम्रो सोध्नुभयो। यसका लागि हाम्रो चाहिँ सन्धिखर्क नगरपालिकाको पशु सेवा शाखाले कुनै पनि किसानलाई भेदभाव नगरिकन यहाँबाट उपलब्ध हुने साधन स्रोत र चाहिँ प्राविधिक क्षमताले भ्याएसम्मको सेवा हामीले उपलब्ध गराएका छौँ।
हजुर,
त्यसमा कुनै चाहिँ किसानले पायो पाएन भन्ने भन्दा पनि हामीले कुन किसानले पाएन भन्ने चाहिँ हामी चाहिँ बरु त्यसमा चाहिँ लागिरहेको पक्षपात समान यहाँ भएको स्रोत साधनले उपलब्ध भएसम्म हामीले चाहिँ त्यो किसानलाई सेवा उपलब्ध गराएका छौँ।
भनेको नगरको तर्फबाट कुनै त्यस्तो चाहिँ पक्षपात छैन, सबै किसानहरूलाई समान रूपमा हेरिएको छ। अब कृषक, हजुर, अब जस्तो कार्यक्रमको दौरानमा जस्तो कृषकहरूले अथवा कृषकहरूको तर्फबाट केही कमी कमजोरीहरू रहेको पाउनुहुन्छ तपाईँहरू?
किसानहरू धेरै यहाँको सन्धिखर्क नगरपालिकाभित्रको वडा नम्बर 1 देखि 12 सम्मको किसानहरू अति उत्साहित, अति मेहनतशील र उहाँहरूले हामीलाई बेला बेलामा यो जो सल्लाह यो जो गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले समेत हामीलाई सल्लाह दिएर हामी त्यो उहाँ अनुसार चाहिँ काम गरेका छौँ र किसानले दिएका र माग अनुसारका कुनै पनि कुराहरू हामीले केही केही कुराहरू माग पुरा गर्न सकेका छैनौँ।
हजुर, जस्तै
त्यसमा अब सन्धिखर्क नगरपालिकाको नगरसभाबाट हुने निर्णयहरूलाई अनि गरेर हामीले मात्रै गरेर नहुने, त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ केही कुराहरूमा हामी कमीहरू उहाँले भनेको चाहिँ सेवा सुविधा उपलब्ध गराउन चाहिँ सकेका छैनौँ। त्यसमा पनि कुनै कुनै कुरामा हामी चाहिँ क्षमा प्रार्थी छौँ।
अब नगरपालिकासित खास गरी यो कृषकहरूको मुख्य आश अथवा गुनासो केमा रहेको छ, के भन्नु?
सबभन्दा उहाँहरूको गुनासो के छ भने बजारीकरणको गुनासो रहेको छ, बजार भएन भन्ने कुरा छ।
बजार भएन भन्ने।
जस्तै दुध उत्पादन गर्नुहुन्छ उहाँहरूले चाहिँ दुध अब डम्पिङ भएको छ, अब नौनी घिउ चाहिँ डम्पिङ भएको छ होइन, मखनहरू डम्पिङ भएको छ भन्नुहुन्छ। सहकारीहरू, दुध सहकारी संस्थाहरूबाट चाहिँ भएको छ। हामीले चाहिँ त्यो चाहिँ सम्बन्धित निकायमा चाहिँ गुनासोहरू लिएर चाहिँ जाने गरेका छौँ र चाहिँ त्यहाँ बताउने गरेका छौँ।
हजुर, अब जस्तो केही कृषकहरूले के पनि भन्नुहुन्छ भने नगरपालिकाबाट वितरण भएका विभिन्न औजारहरू, बिउ बिजनहरू, अघि पनि मैले कुरा उठाएको थिएँ, हामीले पाएनौँ, फल्ना फल्नाले मात्रै ल्याए, थोरै दिए, यति यति संख्यामा दिए भन्ने पनि गुनासो गर्नुहुन्छ। यो विषयमा के भन्नु, सबैलाई दिनै पर्ने हो के छ?
होइन सर, सबैलाई दिनुपर्ने हो। सबभन्दा बढी व्यावसायिक जुन किसानहरू हुनुहुन्छ उहाँलाई चाहिँ के अरे प्राथमिकता आधारमा पहिला व्यावसायिक किसानहरूलाई चाहिँ के अरे जसले बढी चाहिँ व्यावसायिक किसिममा चाहिँ के अरे फर्महरू सञ्चालन गर्नुभएको छ, गाईबस्तुहरू पाल्नु भएको छ, उहाँलाई त्यो अनुसारको अनुपातमा र साधारण किसानलाई त्यही अनुसारको अनुपातमा हामीले चाहिँ के अरे निष्पक्ष तरिकाले बिउ बिजनहरू वितरण गरेका छौँ।
तपाईँ अहिले सुनिरहनु भएको छ सन्धिखर्क एफएम 89.8 मेगाहर्ज। हामी कार्यक्रम नागरिक संवाद तथा हेलाेनगरपालिकामा जुटिरहेका छौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ सन्धिखर्क नगरपालिका पशु शाखा प्रमुख नारायण खनाल हुनुहुन्छ। त्यसै गरी हामी सँगै हुनुहुन्छ पशु शाखाकै पशु प्राविधिक बुद्धि गौतम सर पनि हामीसँग हुनुहुन्छ। बुद्धि सर, तपाईँसँग मैले थोरै कुराहरू गर्न चाहेँ। जस्तो हामीले पशु क्षेत्रमा धेरै कामहरू गरेका छौँ, सन्धिखर्क नगरपालिकाका विभिन्न कृषकहरूले राख्नुभएका अथवा कृषकको घरमा भएका पशुको तत्कालीन अवस्था के छ, पशु स्वास्थ्यको अवस्था के छ, त्यो बताइदिनुहोस् न।
धन्यवाद श्याम सर। अनि अहिले यस सन्धिखर्क नगरपालिकाको 12वटा वार्डमा पशुको अवस्था, गाई बाख्राहरूको अवस्था अब न्यून छ। पहिलेको अवस्थाभन्दा धेरैभन्दा धेरै न्यून छ।
संख्यात्मक रूपमा न्यून छ।
संख्यात्मक रूपमा एकदम न्यून छ। मानिसहरू अनि अब भैँसीहरूलाई एकदम व्यापारको रूपमा मात्र केन्द्रित भएको छ, उत्पादनमा मात्र केन्द्रित नभएर व्यापारिक दृष्टिकोणले मात्र राख्ने अनि त्यसपछि दिने भएको छ। पहिलाभन्दा पशुको व्यवसायमा एकदम गिर्दो अवस्था छ यहाँ यस सन्धिखर्कको हामीले देख्दा।
अब पशुको संख्यामा त्यो छ। अब समग्रमा पशुको स्वास्थ्य कस्तो छ, स्वास्थ्य स्थिति कस्तो छ?
स्वास्थ्य पहिलोभन्दा स्वास्थ्यमा धेरै भएका पशुहरूमा स्वास्थ्यमा एकदम सुधार छ। हामी यहाँबाट उपलब्ध हुने अनि गाई भैँसीहरूलाई खुवाउनु पर्ने नियमित बाख्राहरूमा, भेडा बाख्राहरूमा 3-3 महिनामा खुवाउने जुका माटेका औषधिहरू, जुम्रा उपाका औषधि, आन्तरिक तथा बाह्य परजीवीका औषधिहरू, एन्टिबायोटिक औषधिहरू, अनि त्यसपछि अब खाना रुच्ने अनि मिनरल ब्लकहरू, त्यस्तो त्यस्तो हामीले पशुको अवस्था हेरिकन किसानहरूलाई बोलाएर यहीँ निशुल्क रूपमा हामी औषधिहरू वितरण गरेका छौँ र भएका पशुहरू धेरैभन्दा धेरै स्वस्थ रहेको पाइएको छ अहिले।
अब तपाईँले भने जस्तै खास गरी पशुको जीवन एउटा स्वस्थ राख्नको लागि कृषकहरूले के गरिदिएमा एउटा चाहिँ राम्रो उत्पादन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब किसानको पक्षमा हामी खटिएका छौँ। किसानको हितको लागि नगरपालिकाले कर्मचारीहरू खटाएको छ। कमसेकम किसानहरूसँग म यो अनुरोध गर्न चाहन्छु कि हामीले दिएको सेवा यहाँबाट नगरपालिकाबाट सेवा दिन्छौँ, वार्डमा त्यही किसिमको सेवा छ अथवा यहाँ अर्को विज्ञ केन्द्र छ त्यही किसिमको सेवा छ पशुकै हक हितको लागि। र किसानले पशु भनेको पशुको लागि नपालेर हाम्रो लागि पालिएको हुन्छ पशु जहिले पनि, त्यसैले उसको हितको लागि र हाम्रो हितको लागि पशुलाई नियमित रूपमा औषधि उपचार, हामीबाट हुनुपर्ने सेवा सुविधाहरू निरन्तर रूपमा लिने गर्नुहोस् भन्ने अपेक्षा छ मेरो।
अब यो नगरपालिकाभित्र खास गरी पशुजन्य रोगहरू विभिन्न पशुमा लाग्ने यस रोगको प्रकोप कस्तो छ, तपाईँले के देख्नु भएको छ?
प्रकोप पहिलाभन्दा धेरै अहिले न्यून छ। हामी अब पशुलाई रोग लाग्नुभन्दा नलाग्नु नै बेस भने चाहिँ अनि रोग महामारीका रोगहरू बेला बखत आउने गर्छन्। त्यो महामारीका रोगको रोकथामको लागि हामी बेला बखत भ्याक्सिनेसन कार्यक्रमहरू गरिरहेका छौँ। अनि डोर टु डोर गोठ गोठमा गएर 12वटा वार्डमा हामी प्रत्येक पशु व्यवसायहरूको व्यावसायिक रूपमा गएका पशुहरूको फर्ममा गएर साथै अरू अन्य पशुहरूका सँग किसानहरूसँग गएर प्रत्यक्ष हजुरको गुनासो के छ, हजुरको समस्या के छ, हजुरलाई हामीले के सहयोग गर्नु पर्यो, हामीसँग सेवा सुविधा लिन आउनुहोस् भनेर हामी प्रत्येक 12वटा वार्डमा गएर सेवालाई रफ्तार गरेका छौँ, निरन्तरता दिइरहेका छौँ।
तपाईँहरू कृषकको गोठमा गइरहँदाखेरि कृषकहरूको भनाइ के छ, प्रतिक्रिया कति खुसी हुनुहुन्छ कृषकहरू?
किसानहरूको भनाइ अब अहिले अब यस्तै विडम्बना छ। हामी यो अनुदानमुखी नगरौँ किसानलाई भन्ने हाम्रो पक्ष हो। तर अनुदान अहिले पनि मानस पटलमा के छ भन्दा हामीलाई अनुदान दिए हुन्थ्यो, अनुदान दिए हुन्थ्यो, अनुदान भए गर्थ्यौँ भन्ने, तर त्यस्तो अलिकन कम त भएको छ। तर धेरै जसो साना साना किसानहरू अनुदानकै भरमा मात्र रहेको जस्तो अवस्था देखिन्छ।
अब तपाईँले भने जस्तै त्यस्ता खालका किसानहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
अनुदानमुखी मात्र नभएर व्यावसायिक उन्मुख हुनुहोस्। व्यावसायिक आफ्नो पेसालाई हामी त्यहाँहरूको उहाँहरूको सेवामा निरन्तरता छौँ। हामीलाई प्रयोग गरिरहनुहोस्, हामीलाई परिचालन गरिरहनुहोस् र उहाँहरूको त्यो व्यवसाय पशुपालनलाई निरन्तरता दिनुहोस् भन्न चाहन्छु म।
हामी कार्यक्रमको अन्त्यतर्फ आइरहेका छौँ र कार्यक्रमको दौरानमा धेरै कुराहरू भएका छन् र मैले सोध्न बिर्सेको र यो कुरा पनि आज सन्धिखर्क एफएमबाट गर्न पाए हुन्थ्यो भन्ने केही छ नारायण सर?
धन्यवाद श्याम सर, कार्यक्रममा सरले सहभागी भन्नुभयो, साह्रै खुसी लाग्यो। हामीले चाहिँ किसानलाई कसरी सन्तुष्टि गराएर उत्पादनमुखी वस्तुलाई बजारसम्म ल्याएर बजारमा पनि वितरण सजिलो तरिकाले वितरण हुने भन्ने चाहिँ आशामा हामी छौँ। र अब किसानले गरेको उत्पादनलाई बजारसम्म ल्याउने, बजारमा चाहिँ रहेको त्यो सामानलाई कसरी चाहिँ के अरे संरक्षण गर्ने भन्नेतिर हाम्रो चिन्ता छ। यसमा चाहिँ सबै किसान के अरे सम्बन्धित पक्ष र हामी चाहिँ एकताबद्ध रही स्वच्छ, स्वस्थ र सफा चाहिँ उत्पादनलाई कसरी चाहिँ के अरे मौद्दात गरी उपभोक्तासम्म पुर्याउने भन्ने हाम्रो चाहिँ सोचाइरहेको छ। र यसमा सबै सञ्चारकर्मी, सन्धिखर्क नगरपालिका र चाहिँ के अरे किसान र अग्रज किसानहरू र उद्योगमा लागेका किसानहरूले हामीलाई हातैमा हातौँ मालो मिलाउँदै सहयोग गरी यो सन्धिखर्क नगरपालिकालाई आय आर्जनको क्षेत्रमा एउटा नमुनाकै चाहिँ नगरपालिकाको रूपमा प्रस्तुत गर्नु, उदाहरणीय काम गर्नुहुनेछ भन्ने आशा राख्दै।
हजुर। अनि बुद्धि सर, के छ अन्त्यमा रेडियो सुन्ने श्रोताहरूलाई तपाईँ एउटा पशु प्राविधिकको नाताले के भन्न चाहनुहुन्छ?
पशु निरन्तर हामी पशुलाई एकदम जसरी मानव जीवनलाई जसरी ख्याल गर्छौं, जसरी रेखदेख गर्छौं, त्यसरी पशु वस्तुहरूलाई पनि मानिसलाई जस्तै रेखदेख गरेर पाल्ने गर्नुहोस् अनि त्यसबाट आम्दानी लिनुहोस् भन्ने सबभन्दा त्यही नै ऊ छ।
हुन्छ, कार्यक्रमलाई छुट्याइएको निर्धारित समय सकिएको छ। आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर खास गरी सन्धिखर्क नगरपालिकाले पशुको क्षेत्रमा के कस्ता कामहरू गरेको छ, सन्धिखर्क नगरपालिकाका विभिन्न वडाहरूमा के कस्ता गतिविधिहरू सञ्चालन गरिरहेको छ भन्ने कुराहरू
कार्यक्रमका दौरानमा उहाँहरूले राखिसक्नु भएको छ।
उहाँलाई पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि एकपटक अन्त्यमा के छ सर?
धन्यवाद श्याम सर, हजुरको यस्तो गरिमामय सञ्चार क्षेत्रको जगतमा रहेको सन्धिखर्क एफएम रेडियोमा हामी दुवै मेरो शाखाको सर बुद्धि गौतम र म लगायत सम्पूर्ण साथीहरूलाई बोलाएर आफूलाई लागेका जिज्ञासा र किसानका मनकै कुरा हजुरले चाहिँ के अरे यो रेडियोबाट आवाजबाट बाहिर दिनुभयो र यसमा रहेका यी आवाजहरूले सकारात्मक सोचमा परिवर्तन ल्याई यो नगरको चाहिँ के अरे आय आर्जन र समृद्धिमा विकास हुने अभिलाषा राख्दै फेरि आगामी दिनहरूमा पनि हामीहरूलाई यस्तै कार्यक्रम किसानका सहभागिता कार्यक्रममा निमन्त्रणा गरी किसान र हाम्रा चाहिँ बिचमा रहेका जुन समस्यालाई समाधान गर्ने बाटो देखाइदिनु हुन हार्दिक अनुरोध गर्दै हजुरको यस अमूल्य समयलाई पनि हाम्रो तर्फबाट धन्यवाद दिँदै म यस रेडियो सन्धिखर्क एफएमको किसानसँग संवादको कार्यक्रमबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
बुद्धि सर अन्त्यमा।
ठिक छ श्याम सर, हामीलाई हाम्रो र हाम्रो भावना किसानसँग पुर्याउने यो सन्धिखर्क एफएम लाई हृदयदेखि नै धन्यवाद दिँदै बिदा लिन्छु। धन्यवाद।
हुन्छ, कार्यक्रम नागरिक संवाद तथा हेलाेनगरपालिकालाई छुट्याइएको निर्धारित समय सकिएको छ। यतिन्जेलसम्म हामीलाई रेडियो र इन्टरनेटबाट सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसैगरी आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर सन्धिखर्क नगरपालिकाले गरेका खास गरी पशुको क्षेत्रमा गरेका विविध कुराहरूको बारेमा जानकारी गराइदिनु भयो। त्यसको लागि म पशु शाखा प्रमुख नारायण खनाल र पशु प्राविधिक बुद्धि गौतमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसैगरी प्रविधिमा रहेर सहयोग गर्ने प्राविधिक अङ्कित घिमिरेलाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म श्याम घिमिरे बिदा हुन्छु। तपाईँ भने सुन्दै गर्नुहोला सन्धिखर्क एफएम। नमस्कार, शुभ दिन।